नमस्कार अनि आन्यङ्गासेयो। म चाहिँ कोरियन भाषा प्रशिक्षक अरुण भण्डारी। निकै लामो समय पछाडि यहाँहरूको माझ एउटा नयाँ जानकारीमूलक भिडियो लिएर उपस्थित भइसकेको छु। आशा छ कोरियन भाषा तयारी एकदमै राम्रो गरिरहनु भएको छ र बिचमा देशको अवस्थाले गर्दाखेरि केही समय पढाइ अवरुद्ध भए पनि आशा छ तपाईँले आफ्नो पढाइलाई फेरि निरन्तरता गरिसक्नु भएको छ। यो समयमा एउटा सानो नोटिस आएको छ इपिएस कार्यालयबाट चाहिँ। इपिएस कार्यालयको नोटिस अनुसार चाहिँ जुन पहिला हाम्रो E7 visa थियो त्यसलाई चाहिँ अहिले तत्कालको लागि चाहिँ कार्यान्वयन नगर्ने भनेर चाहिँ एउटा नोटिस आएको छ। पक्कै पनि तपाईँले हाम्रो टाइटल र थम्बनेल हेरेर पनि बुझिसक्नु भएको छ हाम्रो भिडियो केसँग सम्बन्धित रहेको छ भनेर। हो, त्यही नोटिसको आधारमा चाहिँ रहेर आजको भिडियो चाहिँ मैले निर्माण गरेको छु। धेरैजना विद्यार्थीहरूले सोधिराख्नु भएको थियो मलाई चाहिँ, सर यो E7बाट चाहिँ कसरी जान सकिन्छ होला, कुन मेन पावरले चाहिँ लान्छ होला भनेर चाहिँ धेरैजना विद्यार्थीहरूले त्यो बेलामा सोधिरहनु भएको थियो। अब त्यो बेलामा चाहिँ हामीले आफ्नै तरिकाले विद्यार्थीहरूलाई जवाब दिए तापनि अहिले भने चाहिँ यो इपिएसले चाहिँ नयाँ नोटिस निकाले अनुसार चाहिँ अब त्यसलाई चाहिँ आधार मानेर भन्ने हो भने चाहिँ उसले अहिले तत्कालको लागि चाहिँ E7 visa चाहिँ जुन हाम्रो E7 भिसाको यो कार्यविधि 2080 थियो त्यसलाई चाहिँ निश्चित रूपमा अनिश्चितकालको रूपमा चाहिँ अहिले चाहिँ बन्द गर्ने, तर फेरि कहिले खोलिन्छ त्यो यो सधैँभरिको लागि बन्द भएको भन्ने चाहिँ होइन, तर अहिलेको लागि चाहिँ बन्द गरेको भनेर यो वैदेशिक रोजगार विभागमा चाहिँ जुन इपिएस कार्यालय छ त्यसले चाहिँ नोटिस निकालेको छ। अब यसले चाहिँ खुसी मिल्छ कि मिल्दैन त, यो चाहिँ खुसीको कुरा हो कि होइन त नेपालको लागि भन्ने अर्को एउटा प्रश्न पनि रहेको छ। किनभने मैले थम्बनेलमा त खुसीको खबर भनेर राखेको छु नि त होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि मेन कुरा चाहिँ हामीले बुझ्नुपर्ने के छ भन्दाखेरि E7 visa भनेको कोरियामा दक्ष कामदार पठाउने भिजा हो, जुन अन्य मुलुकहरूबाट पनि सो भिजामा कोरियामा मान्छे आएर काम गरिरहेको अवस्था पनि छ होइन। तर यो E7 visa चाहिँ खासमा चाहिँ दक्ष कामदारहरूलाई दिने भिजा हो नि त होइन। जो हामीले इपिएस टपिक पढिरहेका छौँ त्यो भनेको त E9 visa हो, अर्धदक्ष भिजा हो। त्यसमा हामीसँग कुनै सिप योग्यता केही पनि चाहिँदैन, हामीले सिधै कोरियामा गएर चाहिँ एकैचोटि काम गर्न सक्ने खालको भिजा हो त्यो भनेको चाहिँ। तर तपाईँसँग E9 visa हुनु भनेको चाहिँ मैले पहिला पनि भिडियो लगाइसकेको छु, E9 भिजामा कस्ता कस्ता क्याटेगोरीहरू पर्छन्, हामीले के के कामहरू गर्नुपर्छ भनेर त्यो भिडियो पनि मैले लगाइसकेको छु। E7 visa के हो भनेर मैले एउटा भिडियो लगाएको छु, कृपया तपाईँले त्यो भिडियो पनि हेर्नुभयो भने राम्ररी बुझ्न सक्नुहुन्छ है त। र E7 visa भनेको नेपालबाट दक्ष कामदारहरू भित्राउने भिजा हो नि त होइन। त्यसको लागि तपाईँसँग के हुनु पर्यो, कोरियन भाषा हुनु पर्यो, सम्बन्धित क्षेत्रमा तपाईँको 3-4 वर्षको चाहिँ अनुभव हुनु पर्यो होइन, अथवा त्यो कार्यमा चाहिँ तपाईँ एकदमै प्रोफेसनल हुनु पर्यो। हो, त्यस्ता मान्छेहरूलाई लाने भिजालाई चाहिँ हामीले E7 visa भन्छौँ। E7 भिजाको पनि धेरै क्याटेगोरीहरू छ है, फेरि कुरा बुझ्नुभयो नि। E7 भिजाको चाहिँ एउटा मात्रै क्याटेगोरी छैन, धेरैवटा क्याटेगोरी छ, त्यसमा पनि लेभल लेभल छुट्याइदिएको हुन्छ नि त होइन। E7 visa पनि कसैसँग कम्ती सिप हुनसक्छ उसलाई त्यही खालको लेभल, कसैसँग मिडियम होला त्यही खालको, हाई होला त्यही खालको। अब यसले चाहिँ नेपालमा कस्तो खालको इम्प्याक्ट पारेको थियो भन्दाखेरि चाहिँ दलालहरू सलबलाउन थालिसकेको थियो कि। अब दलालहरूले के गर्छ भन्दाखेरि तपाईँसँग मानिलिउँ तपाईँ कुनै एउटा आर्किटेक्ट हुनुहुन्छ अथवा तपाईँ त्यस्तै इन्जिनियर केही हुनुहुन्छ र तपाईँ कोरिया त्योमा जान चाहनुहुन्छ भने त तपाईँले सहजै जान पाइहाल्नुभयो होइन, त्यो छ भने। तर त्यो छैन भने पनि तपाईँलाई दलालले के गर्छ भन्दाखेरि नक्कली बनाइदिन्छ क्या। नक्कली त्यो डकुमेन्ट बनाएर तपाईँलाई कोरियासम्म पुर्याउने काम गर्छ। त्यतिन्जेल तपाईँको 10, 15, 20 लाख अब उसले मनमानी पैसा लिइसकेको हुन्छ, तपाईँलाई कोरिया पठाइदिन्छ। तर कोरिया पठाइसके पछाडि अब तपाईँलाई वेल्डिङ गर भनेको छ, तपाईँले त वेल्डिङ गर्न त आउँदैन हो। त्यो भइसकेपछि अब तपाईँको दुःखको दिन सुरु हुन्छ क्या। अनि दलालले तपाईँलाई के भन्छ भने हाम्रो काम कोरिया पठाउनु, अब हामीले पठाइदिएको हो तर तपाईँले नै काम गर्न सक्नु भएन त हामीले के गर्नु भन्ने खालको जवाफ तपाईँले पाउनुहुन्छ क्या। त्यसले गर्दाखेरि तपाईँको पैसा गयो, समय गयो। अब कोरियाले त तपाईँलाई फर्काइदिन्छ नि, उसलाई त दक्ष कामदार चाहिएको हो, जबकि अर्धदक्ष कामदार आयो भने त E7बाटै उसले छान्न सकिहाल्थ्यो नि त होइन। हो, त्यो भएर दलालको चाहिँ मुख्य कमाइ खाने भाँडो बन्द भएको छ। अनि त्यो भइसकेपछि अब विद्यार्थीहरू जो अहिले E9 पढ्दै हुनुहुन्छ अथवा उहाँहरूको फर्म नखुल्ने अवस्था पनि कहिलेकाहीँ हुनसक्छ, त्यस्तो विद्यार्थीहरूले चाहिँ एकदमै धेरै बाध्य भएर ऋण कार्ड गरेरै भए पनि उहाँहरूले 15-20 लाख अथवा 10-15 लाख दलाललाई बुझाउन तयार हुनुहुन्छ क्या उहाँहरू। किन भन्दाखेरि अब E9मा त अलिकति टाइम लाग्छ नि त, अनि E7मा अब दलालले के भन्छ, होइन छिटो हुन्छ भइहाल्छ भनिसके पछाडि त अब तपाईँहरू पनि ला होला भन्ने एउटा सबैलाई हुन्छ, तपाईँ हामीलाई त्यो स्वाभाविक हुने कुरा हो होइन। त्यसले गर्दाखेरि चाहिँ यो अर्थमा चाहिँ मैले खुसीको खबर भनेको। तर यो G2G हुनुपर्ने, B2B माध्यमबाट लाने भन्दैछ, दलालको माध्यमबाट। तर G2G सरकार र सरकार सम्झौता गरेर चाहिँ यदि त्यस्तो कामदार लाने हो भने चाहिँ हाम्रो देशको लागि पनि राम्रो कुरा हो। किन भन्दाखेरि त्यसमा कुनै दलाल हुँदैन। सोझै जसरी अहिले जसरी पनि E9को कामदारहरू सहजै रूपमा चाहिँ कोरिया जान पाइरहनु भएको छ, त्यसरी नै E7बाट जान पाउने हो भने त्यो नेपालको लागि एकदमै धेरै खुसीको र गर्वको कुरा पनि हो, होइन? त्यस्तो व्यक्ति, किनभने नेपालमा इन्जिनियर, डक्टर जे भए पनि त्यतिको पैसा कमाउन सक्नुहुन्न जति कोरिया गएर कमाउन सक्नुहुन्छ नि त, हो कि भन्नु त? त्यही भएर चाहिँ यो इपिएस कार्यालयले चाहिँ सोही अनुसारको नोटिस निकालेर चाहिँ उसले चाहिँ भनेको छ, श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयको चाहिँ अब यो पत्र नम्बर यति यतिको तपाईँले यहाँनिर पत्र पनि हेर्न सक्नुहुन्छ। B2B माध्यमबाट चाहिँ E7 visa मार्फत गणतन्त्र कोरियामा चाहिँ सिपयुक्त श्रमिक पठाउने सम्बन्धी चाहिँ कार्यविधि 2080 चाहिँ कार्यान्वयन नगर्ने भन्ने निर्देशन प्राप्त भएको हुँदा सम्पूर्ण सरोकारवालाहरूकोमा चाहिँ जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर सूचना प्रकाशन गरेको छ। भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि अब अहिले चाहिँ त्यसलाई कार्यान्वयन नगर्ने भनेको छ। कुरा बुझ्नुभयो नि, अहिले कार्यान्वयन नगर्ने अथवा यसलाई कहिले पनि कार्यान्वयन नगर्ने। यदि त्यो G2G सरकारमा आयो र सरकारले नै पठाउन पायो भने चाहिँ त्यो एकदमै राम्रो कुरा हो र अपर्च्युनिटीको कुरा पनि हो। किन भन्दाखेरि मैले अघि पनि भनिसकेँ, नेपालमा त्यत्तिको तलब पाउन सकिँदैन, किनभने हामीले काम गर्ने त तलबकै लागि हो नि त, होइन? त्यत्तिको तलब पाउन सकिँदैन जति चाहिँ दक्षिण कोरियामा गएर प्राप्त गर्न सकिन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको लागि यो बन्द भएको छ, यो चाहिँ खुसीको कुरा पनि छ। यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरू डिभाइड हुने सम्भावना भएन कि अब E7मा जाने कि E9मा जाने भनेर। अब E9मा त थोरै पैसा खर्च गरेर पनि जान सकिन्छ भने E7मा त धेरै पैसा खर्च गर्नु पर्यो नि त। हो, त्यसले गर्दाखेरि पनि अब चाहिँ यसमा के छ भन्दाखेरि यो कार्यविधिलाई चाहिँ यसले रोक गरेको छ अथवा रोक्का गरेको छ। आशा गरौँ अब यो सायद हुँदैन, किन भन्दाखेरि यो दलाल पाल्ने मेलो गर्नु हुँदैन। त्यसले गर्दाखेरि आजको नोटिस चाहिँ मैले तपाईँहरूलाई यो जानकारी गराएँ। अब हाम्रो जुन यो E7 visa छ त्यो चाहिँ अब अहिले लगभग लगभग बन्द भइसकेको छ। आगामी दिनमा के हुन्छ त्यो हेर्ने बाँकी नै छ, तर अहिलेको लागि चाहिँ बन्द भएको छ है त। धेरैजना विद्यार्थीले सोधिरहनु भएको थियो सर कुन मेन पावरले लान्छ, र जुन हाम्रो कोरियाको दूतावास छ उसले पनि एउटा नोटिस चाहिँ पहिले पनि निकालिसकेको थियो कि यस्ता यस्ता क्याटेगोरी भएका मेन पावरहरूले चाहिँ लान पाउँछ भनेर भनिसकेको थियो। तर अब त्यो पनि सम्भव रहेन, किनभने अहिले त्यो कार्यान्वयन नगर्ने भनेपछि त्यो पनि रहेन है त। र आजको मेरो भिडियो चाहिँ यसैसँग जानकारी, यही कुराहरूसँग जानकारी दिनको लागि मैले भिडियोको निर्माण गरेको थिएँ। आशा छ तपाईँले सबै बुझिसक्नु भएको छ। त्यही पनि एकचोटि सर र भिडियो के हो कसो भनेर तपाईँलाई बुझाउने मेलो। आगामी दिनहरूमा के कस्ता भिडियोहरू चाहनुहुन्छ कृपया कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला। हामीले हाम्रो च्यानलमा अपलोड गरेका भिडियोहरू कस्तो लाग्छ त्यो पनि कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनुहोस्। हामीले अपलोड गरेका पढाइसँग सम्बन्धित सम्पूर्ण पिडिएफ फाइलको तपाईँलाई पिडिएफ फाइल निःशुल्क चाहिन्छ भने त्यसको लागि म्यासेज गर्नुहोला। र अहिले चाहिँ हामीले डेली अनलाइन एक्जाम गरिरहेका छौँ, निःशुल्क एकदमै फ्रेस क्वेसनहरूको साथमा अनलाइन एक्जाम गरिरहेका छौँ। यदि त्यसमा पनि सहभागी हुन चाहनुहुन्छ भने कृपया वाट्सएप गर्नुहोला भन्दै आजको भिडियोबाट सम्पूर्ण विद्यार्थीहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।